बयान आयो त्यसलाई हामी घोर आपत्ति जनाउँछौँ।
तपाईँको सल्लाह बाबुजी नै यो काम भएको हो?
हजुर, हाम्रो यहाँ जतिजना साथीहरू आज भेला हुन सक्यौँ, साथीहरू सबै सहमत भए, यो ठिक निर्णय भएन, यसलाई हामी स्वीकार गर्नु हुँदैन भन्ने नै साथीहरूको मत भएकोले गर्दा आज हामी तपाईँहरू माध्यमबाट यो खबर प्रेषित गर्न चाहिरहेछ।
के हुन्छ तपाईँहरूको अब
यता किशोर दाजुलाई हुन्छ भनेदेखि तपाईँहरूको ठोस कार्यक्रम चाहिँ के हुन्छ यसको विरोधमा?
तपाईँहरूले होइन, यो कुरो त तपाईँलाई मैले भने त 2019 को विधानसभा दार्जिलिङ उपचुनावमा हामीले त अलगै लडेको नि त। हामी खेताला भएनौँ नि त। हामी क्रामापा कहिले पनि खेताला थिएन, क्रामापा कहिले खेताला हुँदैन। यदि काल क्रामापाबाट नहुने काम भयो यो विधानसभा चुनावमा, अहिलेसम्म क्रामापाले दार्जिलिङमा राष्ट्रिय पार्टीलाई सहयोग गरेको थिएन। यो नयाँ कुरा भयो। यो नयाँ कुरामा हामीले असहमति जनाएको हो।
होइन, यो असहमतिलाई अहिले त तपाईँहरूले बात मात्रै गरिरहनु भएको छ नि त, निर्णय सुनाउनुहुन्छ त?
होइन, अब आञ्चलिक कमिटी को कुरा होइन, कालिम्पोङको अब हाम्रो पक्षमा हामी जतिजना 4जना 5जना हामी लिडर्सहरू यहाँ तपाईँहरूको संवाददाता सम्मेलनमा छौँ। हाम्रो सम्पर्कमा हुने, हामीलाई विश्वास गर्ने, हामीलाई भरोसा गर्ने, हामीलाई माया गर्ने साथीहरू त हाम्रो पक्षमा उभिहाल्छ होइन। जहाँसम्म छ कालिम्पोङ या अहिले बहुमतमा छ यो है, त्यसले गर्दा हाम्रो पक्षमा उभिन्छ। यो नै हाम्रो लागि ठुलो कुरो हो।
भनेपछि चुनाव अगाडि कालेबुङ आञ्चलिक समितिले केन्द्रीय समितिको निर्णयलाई उल्लङ्घन गर्दै कुनै एउटा निर्णय सुनाउँछ जो क्षेत्रीय राजनैतिक दलको वर्चस्वलाई कायम राख्नको निम्ति हुन्छ, त्यो निर्णय सुनाउनुहुन्छ?
त्यो त भविष्य गर्भमा छ।
होइन, तपाईँहरूको पार्टीको सिधा।
एब्सेन्टमा लिएको निर्णय होइन, बहुमतको निर्णय त मान्नुपर्ने हुन्छ। खासमा मैले बहुमतको निर्णय मान्नुपर्ने हुन्छ होइन, तर मलाई त्यो निर्णयमै मलाई सहमति आएन होइन। मेरो पनि त मनले भन्छ होइन, मेरो पनि त मनले मस्तिष्कलाई काम अराउँछ होइन। त्यसले गर्दाखेरि त्यो निर्णयको पक्षमा हामी गएनौँ होइन। त्यस्तो त धेरै घटनाहरू धेरै राजनीतिक दलमा भइरहेको हुन्छ होइन। त्यसले गर्दा धेरै राजनीतिक घटनाहरूमध्येमा यो पनि एउटा घटना हो, तपाईँले यही मान्नुहोस् न।
होइन, मैले चाहिँ सोध्न चाहेको तपाईँहरूले अहिले बयान दिइरहनु भएको छ केन्द्रीय समितिको विरुद्धमा।
होइन, विरोधाभास त मैले तपाईँलाई क्लियर गरेँ। बीजेपीको पक्षमा हामी क्याम्पेनमै जाँदैनौँ, बीजेपीको पक्षमा भोटै हाल्दैनौँ। एउटा यो कुरो स्ट्यान्ड हाम्रो भयो। यो पछि त्यहाँबाट पार्टीको पक्षबाट हामीमाथि कस्तो के हुन्छ त्यो पछि नै हामी त्यो निर्णयमा हामी जान सक्छौँ।
भनेपछि कालेबुङले चाहिँ बीजेपीको पक्षमा मत खसाल्दैन पनि अनि प्रचार पनि गर्दैन नै,
यही मान्नुहोस् तपाईँले।
भयो बहिनी कि भएको छैन? बनायो। हुन्छ। तपाईँको त नाम पनि आएको हो उम्मेदवारको रूपमा। अब यो पार्टीको केन्द्रीय समितिको निर्णयलाई तपाईँहरूले अस्वीकार असन्तुष्टि जाहेर गर्नुभएपछि तपाईँ नामाङ्कन भर्नुहुन्छ?
खुबै कठिन प्रश्न। आज धेरै पत्रकार साथीहरू एकसाथ देखेँ, खुसी लाग्यो। म क्रामापाको केन्द्र कमिटीको संस्थापक केन्द्रीय सदस्य, 26 वर्ष भयो मेरो राजनीतिक दौड। आज अत्यन्तै म भारी छु। एउटा निष्ठावान कार्यकर्ताको हिसाबमा मैले पार्टीलाई स्याहार्नु, बढाउनु धेरै गरेँ। मैले मात्रै गरिनँ, धेरैले गर्नुभयो, त्योमध्ये म पनि एउटा हो। अनि मैले प्रत्येक प्रत्येक पार्टीको कठिनाइ समयमा म अग्रणी भूमिका लिएर पार्टीलाई बढाउने लाने मैले प्रयास गरेँ। त्यसमा पार्टीको धेरै नेताहरूले मलाई माया पनि गर्नुभयो, मलाई सम्मान पनि गर्नुभयो, दायित्व पनि दिनुभयो। म त्यसमा कति सफल भएँ कति विफल भएँ म आज आकलन गर्न सक्दिनँ। तर आजको दिनमा आएर पार्टीको जुन चाहिँ फोरम छ त्यो फोरममा धेरै हामीले चर्चा गऱ्यौँ है। कति बेला कुन कार्यक्रमलाई हामी अगाडि बढाएर लानुपर्ने, यो जुन विधानसभा चुनावको अगाडि पार्टीको केन्द्र पोलिसी मेकिङमा म पनि हो, मैले पनि भाग लिएँ, मैले पनि चर्चा गरेँ। अहिले कमरेड मोहनजीले भन्नुभयो कि हामीले बुझेको र मैले बुझेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्षेत्रीय राजनीति बचाउनुपर्छ, क्षेत्रीय दलले नै छुट्टै राज्यको आन्दोलन गर्छ। भारतवर्षको स्वाधीनको समयमा भारतवर्षमा 14वटा राज्य थियो, आज 30वटा राज्य भयो। र 30वटा राज्य गठन हुँदाखेरि कुनै पनि ठाउँमा कङ्ग्रेसले आन्दोलन गरेन, कुनै पनि ठाउँमा बीजेपीले आन्दोलन गरेन, कुनै पनि ठाउँमा सीपीएमले आन्दोलन गरेन। ती राज्यहरू गठन हुनुको निम्ति क्षेत्रीय दलहरूले नै राज्य आन्दोलन गरेर राष्ट्रिय पार्टीहरू घुँडा टेकेर राज्य गठन भयो। त्यसै कारण यो दार्जिलिङको तीनवटा पार्टी विधानसभामा पनि क्षेत्रीय दलकै यहाँ स्थायित्व हुनुपर्छ भनेर 2019 को लोकसभा पछि पनि दार्जिलिङ विधानसभा उपचुनावमा हामीले बीजेपीलाई समर्थन गरेनौँ। भन्नुको मतलब निरज जिम्बाजीलाई हामीले समर्थन गरेनौँ। आदरणीय राजु विष्टजीले मलाई धेरै सम्पर्क गर्नुभयो, हामीले मानेनौँ, त्यो टेक हामीले राख्यौँ अनि आजसम्म त्यो टेकमा थियौँ र अहिलेसम्म त्यो टेकमा छौँ। र पार्टीले तर हामीले भित्र धेरै चर्चा गरेर धेरै अनुरोध गर्दा पनि, मैले मेरो फोरममा कुरा उठाउँदा पनि अन्तमा गएर पार्टीले यो राष्ट्रिय दललाई नै फेरि समर्थन गर्ने जुन निर्णय लियो, यसले के बुझ्यो भन्दाखेरि अब दार्जिलिङमा क्षेत्रीय दलको अस्तित्वै सङ्कटमा भयो। दुईटा गोजमुमो टिएमसीको सहारामा बाँच्ने, दुईटा स्थापित गोरामुमो र क्रामापा बीजेपीको सहारामा बाँच्ने भनेपछि क्षेत्रीय मुद्दा अब हराउने डर भयो। यसोसले गर्दाखेरि तर यो दलदेखि बाहिर पनि त धेरै मानिसहरू यस्तो छ जो चाहिँ राज्य प्राप्तिको लडाइँ लड्नुको निम्ति सोच बनाइरहेको छ। कसैले गोरामुमो ठिकले हुँदैन भन्छ, कसैले गोजामुमोले हुँदैन भन्छ, कसैले कसैले त क्रामाप्पाले पनि त हुँदैन भन्दै थियो। तर हुने भन्नेहरू पनि त छ, हुन्छै भन्नेहरू पनि त छ। तिनीहरूको मनलाई पनि त हामीले रेस्पेक्ट गर्नुपर्छ। म एउटा क्रामाप्पाको कार्यकर्ता मात्रै होइन, म एउटा गोर्खा पनि हो। मैले सीपीएम छोडेको जाति मुक्तिको सवालको निम्ति, मैले सीपीएम छोडेको राज्य सत्ता छोडेको। त्यसैले गर्दा आजको दिनमा आएर मैले त्यही ठाउँमा उभिनु, जुन ठाउँबाट मैले छोडेँ त्यही ठाउँमा उभिनु गलत हुन्छ। त्यसैले गर्दाखेरि पार्टीले लिएको जुन हिजोको निर्णय छ त्यो निर्णयलाई आज म स्वीकार गर्नु पक्षमा छुइनँ, स्वीकार गर्ने पक्षमा छुइनँ। मेरो पार्टीको वरिष्ठ नेताहरू जसले यो निर्णय लिनुभयो त्यो निर्णयमा म सहमत जनाउन सक्दिनँ। यो मेरो व्यक्तिगत स्वार्थको लागि लिएको निर्णय होइन। मैले यहाँ गणतन्त्र, प्रगतिशील अनि जाति मुक्तिको लागि लिनुपर्ने मैले अनुभवले लिएको निर्णय हो। मलाई पश्चाताप छैन कि आज मैले जुन निर्णय लिँदैछु त्यो निर्णयले भोलि म दुर्घटनामा पर्छु भन्यो भने त्यसमा मलाई असुविधा म महसुस गर्दिनँ। किनभने यो 26 वर्षको जुन लामो दौड कम्ती होइन नि। यो 26 वर्षमा धेरै राजनीतिक पार्टी गठन भयो, धेरै मानिसहरू धेरै बहुतले बिल्डिङमा बस्यो, धेरै आइसाराम गर्यो, धेरै भौतिक सुविधाहरू गरे, धेरै चौकीमा बसे। तर हामी जस्तो क्रामाको कार्यकर्ताहरू जहाँ थियौँ ती छौँ, किनभने हामी इमान्दारपूर्वक राजनीति गऱ्यौँ। यसैले त्यो त्याग र बलिदान हामीले दिएको छौँ। त्यसले गर्दाखेरि हामी दुर्घटनामा पर्छौँ भने हामीलाई वास्ता छैन। र पार्टीले लिएको दुईवटा जुन निर्णय छ, म कालिम्पोङ विधानसभाको म उम्मेदवार, पार्टीले मलाई 23 तारिक घोषणा गर्यो अनि मलाई निर्देश दियो तपाईँले डकुमेन्टेसन रेडी गर्नुहोस् भनेर। मैले डकुमेन्टेसन रेडी गरेँ, मैले बिजुलीको आउटस्ट्यान्डिङ बिलहरू तिरेँ, मैले के अरे तपाईँको कहाँ कहाँबाट एनओसी लिनु थियो मैले लिएँ, मैले ब्याङ्क एकाउन्ट खोलेँ, मैले मेरो सहयोगी साथीहरूले मेरो नोमिनेसनको पैसा जम्मा गरिदिए। विगत 2016 को चुनावमा पनि पार्टी, हाम्रो पार्टीमा पैसा हुँदैन, गरिब पार्टी हो। त्यति बेला पनि हामी आफ्नो कार्यकर्ताले आफ्नो क्षेत्रमा जनताको सहयोगद्वारा हामीले चुनाव लडेको थियौँ। योपालि पनि त्यसरी चुनाव लड्ने हाम्रो योजना हो है। हामीले सबै व्यवस्था गरिसकेका थियौँ। आज हाम्रो नोमिनेसन भन्ने दिन, तर हिजोको दिनमा त्यो निर्देश आयो। हामीलाई समय नै एकदम कम्ती पायौँ हामी। त्यसले गर्दाखेरि एक नम्बर कुरो, तिनटै सिटमा बीजेपीलाई समर्थन मात्रै होइन, सडकमा आएर सहयोग गर्ने जुन निर्णय छ त्यो निर्णयको म विरोध गर्छु।
केन्द्रीय कमिटीको
भनेपछि नि दाजु, अब कस्तो प्रकारको?
अब यही म भन्दैछु। अब म क्रामाक्पाको अहिले पनि हामी सबै क्रामाक्पाकै हौँ है। हामीले अपिल पनि गर्दैछौँ बारम्बार, क्रामाक्पा हाम्रो पार्टीको शीर्ष नेतृत्वहरूले यो निर्णयलाई चाहिँ रिथिङ्क गरोस् है। हामी भित्रै बसेर, हामी क्रामाक्पा भित्रै बसेर, तर क्रामाक्पाले लिएको भाजपालाई समर्थन गर्ने निर्णयमा हामी जाँदैनौँ।
हामी भाजपाको लागि भोट माग्दिँदैनौँ अनि हामी आफै पनि भाजपालाई भोट हाल्दैनौँ, यो हाम्रो निर्णय हो। दोस्रो कुरो नोमिनेसन गर्नु नगर्नु भन्ने कुरो हो। अब आजसम्म हामी यो निर्णयमा छौँ, किनभने हामी यो चुनावपछि पनि हामीले राजनीति गर्नुपर्छ, राजनीति गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चुनावपछिको अवस्था, राजनीतिक अवस्था के छ त्यसलाई हामी अझै समीक्षा अवलोकन गर्दैछौँ। कसरी गर्नुपर्ने, के गर्नुपर्ने, पार्टीको लाइन हामीप्रति के हुन्छ, जनताको हारजित भएपछि स्थिति के हुन्छ, त्यो जुन चाहिँ बिग्रेको स्थितिलाई कसरी बनाउनुपर्छ त्यो माथि हामी अझै पनि विचार विवेचना गर्दैछौँ। र आज मेरो नोमिनेसन हुने डेट हो, आज सम्भवतः म नोमिनेसन गर्ने छुइनँ, आज हाम्रो सल्लाह त्यही भयो। र भोलि पनि नोमिनेसन गर्ने हाम्रो त्यस्तो के अरे चासो राखेको छैनौँ हामीले, त्यसै त भन्नु हो भने है। किनभने हामीले नोमिनेसन गरेपछि पनि, हामीले हारजित भएपछि पनि हामी चुनावपछि हामी फेरि राजनीति मैदानमा उत्रिनुपर्छ। र नयाँ सोच मैले अघि पनि साथीहरूलाई भन्दै थिएँ, बीजेपी जस्तो स्टाइलमा, गोजमुमो जस्तो स्टाइलमा, जीएनएलएफ जस्तो स्टाइलमा, टिएमसी जस्तो स्टाइलमा दार्जिलिङ पहाडमा राजनीति गरेर गोर्खाल्यान्ड प्राप्त हुँदैन। एक्सर्साइज हामीले गरिसकेको छौँ, अब नयाँ एक्सर्साइज गर्नुपर्छ। पार्लियामेन्ट्री डेमोक्रेसीमा धेरै त्यस्तो उपायहरू छ जुन उपायमा हामीले राज्य प्राप्त गर्न सक्छौँ। त्यो उपाय हामीले सोचेको छौँ, हामीले ध्यान गरेको छौँ, हामीले धेरै चर्चा गरेको छौँ। जनताद्वारा जनता नै आज जनतालाई खेताला बनाउने काम गर्दैछ राजनीतिक दलहरूले। तपाईँ देख्दैछ मेरो कार्यालय अगाडि जुन मान्छेहरू हिँड्दैछ ती मानिसहरूको अवस्था देखेर मलाई दुःख लाग्छ आज।
सबभन्दा ठुलो कुरा त तपाईँले जुन खेतालोको कुरा,
यो उनीहरूको बुझाइ हो, हेर्नुहोस्, यो उनीहरूको बुझाइ हो, मेरो बुझाइमा त्यो मान्दिनँ म।
किनभने क्रामाक्पा भनेको अनुशासित भन्नुहुन्छ तपाईँहरू है, सिद्धान्तमा चल्ने राजनैतिक दल भन्नुहुन्छ, फेरि त्यही राजनैतिक दलले आफ्नो सिद्धान्त र अनुशासनै मानिलिँदैन शीर्ष नेताहरूले भनेदेखि कसरी चाहिँ तपाईँहरूले आफ्नो राजनैतिक दललाई खेताला होइन, अनुशासित हामी छौँ, हामी सिद्धान्तमा चल्छौँ भनेर कसरी भन्न सक्नुहुन्छ?
यही द्वन्द्व त आज बाहिर निस्केको त, यो द्वन्द्व बाहिर निस्क्यो है। त्यसले गर्दाखेरि है आदरणीय आरबी सर जस्तो हाम्रो पार्टीको सर्वोच्च लिडर उहाँ हुनुहुँदा हुँदै पनि हामी त्यो पार्टीको निर्णयमा हामी सहमति जनाउन नसक्नुको पछाडि कारण यो पनि हुनसक्छ होइन।
होइन, यसको मुख्य
भनेपछि पार्टीमा अब दुई फाँटा आउने।
होइन, म व्यक्तिगत आरबी सरको गल्ती भन्नु सक्दिनँ। त्यो जुन चाहिँ अब त्यो बहुमतमा जसले निर्णय लिनुभयो होइन, सायद उहाँहरूले सजिलो सम्झिनु भएको होला कि अब बीजेपीले दिन्छ, त्यसले गर्दा बीजेपीसँग मिलेर जाउँ भन्ने उहाँहरूको त्यो पनि बुझाइ हुनसक्छ। उहाँहरूको बुझाइ उहाँहरूको लागि सही हुनसक्छ, मेरो बुझाइ मेरो सही हो। त्यसले गर्दाखेरि मेरो बुझाइ उहाँहरूलाई गलत हुनसक्छ, उहाँहरूको बुझाइ मलाई गलत हुनसक्छ, तर उहाँहरूको बुझाइ उहाँहरूलाई सही नै हुनसक्छ, मेरो बुझाइ मलाई सही छ।
विरोध जनाउनेमा कालेबुङ आञ्चलिक समिति मात्रै हो।
खासै चाहिँ अब के भनौँ, अब कालिम्पोङको जमिनै त्यस्तो हो कि के हो है, यो जमिनै त्यस्तो ठाउँ हो कि के हो है। यहाँको वर्गीय, यहाँको भौगोलिक, यहाँको आर्थिक सबै कुरो राजनीतिक कुरोको कारण पनि हुनसक्छ। कालिम्पोङले नै जहिले पनि विरोध गरेको देख्छ, अरू पार्टी पनि त्यस्तै त्यस्तै स्थिति हुन्छ। त्यसले गर्दाखेरि तर मलाई लाग्छ यो कुरोहरू हामी कालिम्पोङभित्र मात्रै सीमित चाहिँ छैन।
दाजु, कता न कता यो जुन।